जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। सफला एकादशी व्रतको तिथि, मिति, व्रतको र पारणको शुभ समय के रहेको छ? जीवनमा बारम्बार असफल भइराखिएको छ, जीवन सफल भइरहेको छैन भने सफला एकादशीको व्रत बस्नु। यस दिन भगवानको कुन नामले पूजा गर्ने, सफला एकादशीको दिन के गर्ने के नगर्ने, महत्व र महात्म्य सफला एकादशीको के कस्तो रहेको छ, यस दिन गर्ने कर्म कामको बारेमा पुरा चर्चा हुनेछ र व्रत बसेको बेला केही गल्ती भएमा के गर्ने, कसरी अगाडि बढ्ने। सर्वप्रथम सफला एकादशी पर्ने तिथि मितिको बारेमा चर्चा गरौँ। प्रत्येक वर्षको पौष कृष्ण पक्षको एकादशी तिथिलाई सफला एकादशी भनिन्छ। यसपालि विक्रम सम्वत 2081 साल पौष 11 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 डिसेम्बर 26 तारिकको पावन दिनमा तपाईँ हामी सबैले सफला एकादशीको व्रत बस्दैछौँ। 10 गते बुधबार दशमी तिथि 37 घडी 15 पला, यानि कि रातिको 9 बजेर 48 मिनटसम्म दशमी तिथि 10 गते रहने, त्यस पछाडि एकादशी तिथि लाग्नुहुनेछ र एकादशी तिथि चाहिँ 11 गते बिहिबार रातिको 11 बजेर 51 मिनटसम्म रहनुहुनेछ। त्यसैले हजुरहरू सबैले, तपाईँ हामी सबैले आफूले श्रद्धा भाव भक्तिले 11 गते बिहिबार नै सफला एकादशीको व्रत बस्नु अत्यन्त शुभ हुनेछ, राम्रो हुनेछ। भगवानले भन्नुभएको छ, नागानाम च यथा शेषः पक्षिणाम गरुडो यथा यथा स्वमेधो यज्ञानाम नदीनाम जाह्नवी यथा व्रतानाम च तथा राजन प्रवरैकादशी तिथि। भगवान श्रीकृष्णले राजा युधिष्ठिरजीलाई विभिन्न ज्ञान अर्थ उपदेशहरू दिँदै सफला एकादशी व्रतको बारेमा विभिन्न जानकारीहरू दिँदै भन्नुभएको छ र नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले पनि भन्नुभएको छ। भगवानले भन्नुभयो, नागहरूमा शेष नाग श्रेष्ठ हो, पक्षीहरूमा गरुड, यज्ञहरूमा अश्वमेध, नदीहरूमा गङ्गाजी जसरी श्रेष्ठ हुनुहुन्छ त्यस्तै व्रतहरूमा एकादशी तिथि अत्यन्त श्रेष्ठ तिथि हो। यो एकादशीमा भगवानको कुन नामले पूजा गर्ने त? पौषस्य कृष्णपक्षया सफला नाम नामतः नारायणो धि देवोस्याः पूजयत तम प्रयत्नतः। भगवान श्रीमन नारायणको, भगवान श्रीहरि नारायणको नाम लिएर नारायण भगवानको पूजा गर्नुपर्दछ। के भनियो? नारायणो धिदेवस्याः पूजयत तम प्रयत्नतः, प्रयत्न तरिकाले पुज्नु पर्दछ, यत्न तरिकाले, श्रद्धा भावले। ओम नारायणाय नमः यो मन्त्रले सफला एकादशीको दिनमा पूजा गर्नु अत्यन्त शुभ हुनेछ, राम्रो हुनेछ। एकादशीको व्रत बस्नेले दशमीको दिनदेखि नै हविष्यान्न खानु, व्रतमा बार्ने चिज नखानु, विभिन्न असन चिजहरू नखानु, यो राम्रो हुन्छ। एकादशीको दिन शुद्ध भावले व्रत बस्नुपर्दछ, तब मात्र व्रतालुले पूर्ण व्रतको फल प्राप्त गर्न सक्दछन्। यो एकादशीको यति धेरै ठुलो महत्त्व छ कि आचरणले हीन, धन सम्पत्तिले हीन व्यक्तिले पनि अन्जानमै सफला एकादशीको व्रत बस्न पुगेकाले राजा हुन पाएको कथा सफला एकादशीको व्रतकथा महात्म्यमा छ र पछि राज्य भोगेर मृत्युपछि भगवानको धाममा बस्न पाएको कथा रहेको छ। यस्तो महत्त्व रहेको छ। उहिले कुनै समयमा चम्पापुरी सहरमा माहिष्मत नामका प्रसिद्ध राजा हुनुहुन्थ्यो। उहाँका चार छोरामध्ये जेठा अत्यन्त दुष्ट हुनुहुन्थ्यो। महिष्मत राजाले रिसले उसको नाम लुम्पक राखिदिनु भएको थियो। आफ्ना छोरा जो जेठा दुष्ट भएका कारणले गर्दा नाम नै लुम्पक राखिदिनु भयो र राज्यबाट नै निकालिदिनु भयो र ती लुम्पक जङ्गलमा गएर बस्न लागे। पिताको राज्यमा चोरी गर्न लागे। पौष कृष्ण पक्षको सफला एकादशीको पावन तिथि आयो। त्यो तिथिमा जाडोले ती लुम्पक दशमीकै रातमा बेहोस जस्तै भएका थिए र एकादशीको मध्याह्नको समयमा थरथर थरथर थर काँप्दै भोक प्यासले ती लुम्पक वनमा जान लागेका थिए। लुम्पकले भुइँमा झरेको केही फुल र फलहरू टिपेर हिँड्दै थिए। पिपलको रुखमा पुगेछन्। पिपलको रुखको फेदमा हिँड्न नसकेर उनी त्यहीँनिर थुचुक्कै बसे। त्यस रात ऊ त्यहाँ निदाउन सकेनन् र उनी त्यहाँ थुचुक्क बस्दाखेरि आफूले जो फलफुलहरू टिपेका थिए त्यो सबै पिपलको फेदमा राख्न पुगे। यस प्रकारले लुम्पकद्वारा अकस्मात आफूले केही पनि खाएनन्, व्रत हुन गयो। भगवानले पिपलको फेदमा राखेको त्यो फल र फुललाई नै पूजाको रूपमा सम्झनुभयो र भगवानले अदृश्य रूपमा आशीर्वाद दिनुभयो। तब भोलिपल्ट बिहानै भगवानको कृपाले उसको नजिकमा एउटा घोडा आयो। घोडा देखे ती लुम्पकले। आकाशवाणी भयो त्यो समयमा, तिमी यो घोडामा बस, तिमीले सफला एकादशीको व्रतको प्रभावले आफ्नो पिताको अकण्टक राज्य पाउनेछौ भन्ने बित्तिकै लुम्पक दिव्य रूपको भए। हेर्दा हेर्दै त्यही समयमा उसमा सात्विक बुद्धि पनि आयो। भगवानको भक्त भएपछि हेर्नु, भगवानको कृपा भयो भने यति छिटो व्यक्तिहरूमा दुष्ट स्वभाव छ भने पनि त्यो हटेर जान्छ। र पछि भगवानको भक्त पनि भए, छोरो पनि सुध्रिएकाले पिताले अत्यन्त राम्रो पनि मान्नुभयो र तिनै लुम्पकलाई राज्य सुम्पिदिनुभयो राजाले। पछि मृत्यु भएपछि भगवानको धाममा तिनै लुम्पक बस्न पाए। यस्तो प्रकारको महत्व र महात्म्य रहेको छ। त्यसैले के गर्नुपर्दछ त भन्दा दशमीको दिनदेखि आफू शुद्ध नियममा रहेर एकादशीको दिन बिहानै उठेर स्नान गर्नुपर्दछ। कुश तिल राखेर हामीले सङ्कल्पपूर्वक स्नान गर्नु त अत्यन्त राम्रो मानिन्छ। स्नानको पनि विभिन्न सङ्कल्पहरू रहेका हुन्छन्। आफूले केही आएन भने पनि हातमा कुश र जल लिनु र आजको सफला एकादशीको पावन दिनमा मैले बिहानको स्नान गर्दैछु, हे भगवान मलाई शुद्ध बनाइदिनु होला। आफ्नो नाम आफ्नो गोत्र सम्झिएर हजुरहरूले त्यो जल कुश छोडिदिन सक्नुहुनेछ। हजुरहरूले स्नान गर्नुभयो सर्लक्क, आफूले शुद्ध वस्त्रहरू लगाउनु भयो अनि शुद्ध वस्त्र लगाइसकेपछि गर्नुपर्ने नियम सूर्यलाई जल दिने। पौष महिनामा त झन् सूर्यलाई जल चढाउनु अत्यन्त राम्रो मानिन्छ। हामीले अगाडि पनि भिडियो राखेका थियौँ। सूर्यलाई ओम घृणि सूर्याय नमः भनेर जल अर्पण गरिदिनु होला, आदित्याय नमः भनेर जल चढाइदिनु होला। त्यस पछाडि पूजा स्थलमा बसेर गायत्री मन्त्र जाप गर्नु यो अत्यन्त शुभ हुन्छ। जाप सकिएपछि आफूले चाहिँ जो गुरुबाट प्रदत्त भएका गायत्री मन्त्रहरू अथवा गुरु मन्त्रहरू के के छन् हजुरहरूले जप गरिसकेर सकिसकेपछि हातमा फेरि जल अनि कुश लिएर सङ्कल्प गर्नु, म फलानु ठाउँमा बस्ने फलानु गोत्रकी अथवा फलानु गोत्रकोले आज सफला एकादशीको व्रत बस्दैछु, मेरो जीवन बारम्बार असफल भइरहेको छ, हे मेरो भगवान जीवनमा सफलता प्राप्ति होस्, सन्तानमा राम्रो होस्, परिवारमा घर परिवारमा शुभ्य भाव्य होस् भनेर आफूले सकेको सङ्कल्प गर्नु। कसरी बस्न सक्नुहुन्छ व्रत? फल खाएर बस्न सक्नुहुन्छ, जल खाएर बस्न सक्नुहुन्छ अथवा के खाएर बस्न सक्नुहुन्छ। अब व्रत भनेको आफूले आफूमा नै शुद्धता ल्याउनु हो। हजुरहरू अब बिरामी हुनुहुन्छ, विभिन्न समस्या छ, ग्यास्ट्रिक छ भने केही न केही त खान पर्ने हुन्छ त्यो समयमा। जस्तै जल फल आदि त आफूले लिनु त्यो नराम्रो होइन नि त। हजुरहरूले त्यसरी पनि व्रत बस्न सक्नुहुन्छ। सक्नेले त निर्जला बस्नु, त्यो त आफ्नो ठाउँको कुरो हो हैन। यो तरिकाले अगाडि हजुरहरू बढ्न सक्नुहुन्छ। भगवानको पूजा गर्नु, आफूले लिएको सङ्कल्प भगवानको छेउमा त्यो जल र कुश छोडिसकेपछि पूजा गर्नु। अरू बेला जसरी नै भगवानको सेवा आराधना पूजा गर्न सकिन्छ। विशेष हजुरहरूले यो समयमा चढाउने वस्तुहरू चाहिँ जो महात्म्यमा पनि आउँछ, हजुरहरूले कथामा पनि सुन्न पाउनुहुन्छ, त्यहाँनिर पनि बताइएको छ। हामीले अगाडि नै हजुरहरूलाई जानकारी दिन्छौँ। हजुरहरूले ऋतुअनुसारको फल चढाउन सक्नुहुन्छ र सफला एकादशीको दिनमा एउटा नरिवल भगवानलाई चढाउनु अत्यन्त राम्रो मानिन्छ। ज्यामिर, अनार, सुपारी, ल्वाङ आफूले के जुटाउन सक्नुहुन्छ सफला एकादशीको दिनमा भगवानलाई अर्पण गर्नुहोला। बुझ्नुभयो हजुरहरूले? सफला एकादशीको दिनमा हजुरहरूले सुपारी सक्नुहुन्छ, सुपारी अथवा ल्वाङ अथवा अनार ज्यामिर मध्ये एउटा चिज चाहिँ अवश्यमेव अर्पण गर्नु। धूपदीप आदिले भगवानको सेवा गर्नु। अनि सफला एकादशीको दिनमा दीपदानको धेरै ठुलो महत्त्व रहेको छ। अब दीपदान भनेको के हो त? सफलायाम दीपदानम विशेषेण प्रकीर्तितम भनेर भनिएको छ। जीवन नै सफल बन्छ अरे सफला एकादशीको दिनमा दीपदान गर्नाले। त्यसैले दीपदान भनेको के हो त भन्दा दीपदान भन्नुको मतलब भगवानको अगाडि एउटा दीप बत्ती बालिदिनु, तुलसाको मठमा बत्ती बालिदिनु, रातमा सके जागराम बस्नु, नसके कथा सुन्नु। हजुरहरू परदेशमा हुनुहुन्छ, केही गर्न सक्नु भएन भने भगवानका गुणानुवादलाई श्रवण गर्नु।
एकादशीको महात्म्यको कथा हामीले राखिदिन्छौँ। महात्म्य कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु। ओम नमो भगवते वासुदेवाय, ओम हरये नमः, ओम श्री हरये नमः, यस्ता मन्त्रहरूको जाप गर्नु। ओम श्री कृष्णाय नमः, ओम श्री रामाय नमः, यी मन्त्रहरू उच्चारण गर्नु। एकादशीको दिनमा अन्जानमै पनि व्रत हुन पुग्यो, अन्जानमै पनि कथा सुन्न पाइयो, अन्जानमै भए पनि भगवानका नाम मन्त्रहरू जाप गर्न पाइयो, श्रवण गर्न पाइयो भने पनि व्यक्तिहरूको जीवनमा भइरहेका विभिन्न पापहरू नाश हुन्छ, यसरी भनिएको छ। कति सजिलो छ वैदिक सनातन धर्ममा। त्यसैले यति सजिलो त हामीले कहीँ पनि पाउँदैनौँ। केवल केवल नाम मात्रले एकादशी तिथि भनेको त्यसै महत्त्वपूर्ण तिथि हो। यसमा सकारात्मक ऊर्जा यो दिनमा हामीलाई प्राप्त भइरहेको हुन्छ। त्यसैले त शुद्ध रहनु पर्दछ भनेर भनिएको छ। हाम्रो शरीर नै अशुद्ध बनाएर हामी बसियो भने त्यो सकारात्मक ऊर्जालाई हामीले क्याच गर्न सक्दैनौँ, त्यसलाई हामीले लिन सक्दैनौँ, हामीमा शुद्धता आउन सक्दैन। त्यसैले हामीमा शुद्धता आओस्, राम्रो आओस् भन्नका लागि यस दिनमा सकभर यसो सक्दै सकिएन भने फलफुल खाएर बस्नु, नभए आफूले व्रतको हिसाबले बस्नु, शुद्धता आफूमा ल्याउनु, यी कुराहरू रहेका छन्। अब भोलिपल्ट बिहान एकादशीको दिन त हजुरहरूले व्रत बस्नुभयो, बिहान भोलिपल्ट के गर्ने त भन्दा बिहान स्नान गरेर भनेको द्वादशीको दिनमा कहिले त भन्दाखेरि अब यसपालि चाहिँ 11 गते 26 तारिक सफला एकादशी, 12 गते शुक्रबार द्वादशी 27 तारिकको दिनमा, अनि शनि प्रदोष व्रत चाहिँ 28 तारिक 13 गते शनिबार। अब यसपालि शनि प्रदोष व्रत पनि रहेको छ, यो पनि मैले हजुरहरूलाई जानकारी दिएँ। त्यसैले 12 गते शुक्रबार द्वादशी 27 तारिकको बिहान हजुरहरूले आफूले स्नान गरेर भगवानको सेवा आराधना पूजा गरेर बिहानको 6:55 देखि 8:12 भित्रमा सकेसम्म पारण गर्दाखेरि अत्यन्त शुभ हुनेछ, राम्रो हुनेछ। पारण गर्दा सकेसम्म भगवानमा चढाएका फलहरूलाई आफूले हे भगवान मैले आज पारण गर्दैछु, मलाई शुभ फल प्राप्ति होस् है मेरो भगवान भनेर हजुरहरूले भगवानमा शिर राखेर ढोगेर त्यस पछाडि त्यहाँको जल फल आफूले भगवान शालग्रामलाई स्नान गराएको जल अनि भगवानलाई चढाएको फल खान अत्यन्त राम्रो मानिन्छ। यतिखेर त अमला पनि पाउँछ, भगवानलाई अमला अर्पण गर्नुभयो अनि त्यही खानुभयो भने पनि राम्रो हुन्छ। यो तरिकाले हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अनि पारणको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय गुरु ब्राह्मणहरूलाई दक्षिणा दिन सक्नुहुन्छ। दक्षिणा दिन सकिएन छुट्याएर राख्नुहोला, पछि आफूले भेट हुँदाखेरि आफ्ना गुरुदेवहरूलाई, शुद्ध सात्विक गुरुदेवहरूलाई अर्पण गर्नुहोला जो सनातन धर्ममा हुनुहुन्छ, कहीँ पनि कतै पनि लाग्नु भएको छैन, वैदिक सनातनभित्र हुनुहुन्छ, उहाँ गुरुहरूलाई नै हजुरहरूले अर्पण गर्नुहोला, त्यो मात्रै पाइन्छ। यो कुरामा ध्यान दिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यो जानकारी अरूलाई पनि प्राप्ति होस् भन्दै म टिकाराम पौडेल आज्ञा चाहन्छु। जय।